दर्शकवृन्द नमस्कार। अब अहिले शुक्र अस्त भइरहेको छ। यो शुक्र अस्तको बेलामा हामीले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू, प्रश्नहरू आइरहन्छन् दर्शकबाट। अब अहिले शुक्र अस्तको बेलामा हाम्रा कर्महरू तिनवटा छन्। एउटा नित्य कर्म छ, एउटा नैमित्तिक कर्म छ र एउटा काम्य कर्म छ। नित्य कर्म भनेको हामी बिहान स्नान गर्ने, आफूले गरिआएको जप गर्ने, आफ्नो मानिआएको पूजाहरू गर्ने, तर्पणहरू गर्ने, यदि गर्नु हवन नित्य गर्नुहुन्छ भनेदेखि त्यो कर्मलाई नित्य कर्म, त्यो कुरा चाहिँ रोकिँदैन यो शुक्र अस्तको बेलामा है। अर्को कुरा नैमित्तिक कर्म भन्नाले न्वारन भयो, पास्नी भयो, श्राद्ध भयो, अनि अष्टचिरञ्जीवीको पूजा भयो, होइन, जन्मोत्सवका पूजाहरू भए, यी पूजाहरू पनि हाम्रो यो नैमित्तिक कर्म पनि यो शुक्र अस्तको बेला रोकिँदैन। र अर्को रोकिने कुरा चाहिँ के हो त भने काम्य कर्महरू भनेको चाहिँ अब हामीले जस्तो सत्यनारायणको पूजा भयो, होम भयो, गृहवास्तु भयो, विवाह भयो, व्रतबन्ध भयो, कुनै तीर्थाटनका कुराहरू भए, ठुल्ठुला यज्ञहरू, यी कर्महरू चाहिँ यो गुरु शुक्र अस्तको बेलामा गर्नु हुँदैन है। हस्, यहाँहरूलाई यही जानकारी दिएँ आज। हो।